यो ठाउँमा चाहिँ हामीले नै फर्स्ट टाइम साइकल लिएर आएको है, 4 दिन बोकेर। ल हाम्रो चाहिँ खाजा रोटी रहेछ, यो के हो यार, आम्मामा। म यहाँ हग्नु जाउँ भनेको, हेर्नु न पानी यहाँनिर, मा कसरी हग्नु हौ, कसरी हग्नु यो? ल लु यो पानी पनि के हो, गुवाइसक्यो मान्छेलाई। ओए हेलो हेलो, welcome छ तपाईँहरूलाई मेरो नयाँ ब्लगमा। अहिले चाहिँ रामजेरबाट ब्लग सुरु गर्दैछु। यहाँदेखि 4.5 किलोमिटर जति होला बेस क्याम्प हामी जाँदैछौँ। मेरो साइकल चाहिँ अगाडि अगाडि लगिरहेछ केटाहरूले, कता पुऱ्यायो थाहा छैन। यहाँको भ्यू यस्तो छ। म अलिक सन्चो पनि भइनँ, दबाई हिजो खाइएन, चिसोले होला भनेर टाउको दुख्यो भनेर गप्प लुगा ओढेर सुतेको। लेक लागेको जस्तो छ हाइटले गर्दाखेरि, हिँडिरहेको छु बिस्तारै। अब यहाँ माथि छिटो छिटो गएर हाइट कम गरिहाल्नुपर्ने, तल गएर धेरै यस्तोमा बसिरहेको भने गाह्रो हुन्छ नि त, त्यही भएर। ओके ल, अब हिँड्दै हिँड्दै जाउँ, के कस्तो हुन्छ आजको ब्लग अन्तिमसम्म हेरिदिनु होला है त। मलाई चाहिँ लेक लागेर सलक्क भइरहेको छु। ओक्ताङ अब अझै छ बाँकी, पुगेकै छैन। जसरी भए पनि पुगौँ भनेको रेस्ट गर्दै गर्दै मरिन्छ कि बाँचिन्छ। भमिट आउनु खोजिरहेछ, टाउको दुखिरहेछ। हिमाल हेर्नु न यता, पूर्वपट्टि पनि हेर्नु, हिमाल हेर्दै बसिरहेछु। दुई पाइला हिँड्दै बस्दै 50 ठाउँभन्दा धेरै बसिसक्यो होला म तलदेखि, सुत्दै उठ्दै सुत्दै उठ्दै सुत्दै उठ्दै क्या। टुकटुक्क बस्यो भने ठिक नहुँदो रहेछ कि, घाममा चाहिँ प्लात्तै गरेर सुत्यो भने चाहिँ अलि ठिक्क हुँदो रहेछ। अनि फेरि एकछिन हिँड्ने, फेरि अनि सुत्ने क्या, यसरी नै लास्टै गाह्रो भएछ। 3500को हाइटमा झर्नुपर्ने, अहिले 5000को हाइट जतिमा छौँ। यस हामी चाहिँ welcome to Oktang last view point देख्न सक्नुहुन्छ। म त बल्ल बल्ल आइपुग्यो। यहाँको ग्लासियरहरू हेर्नु न, पुरा मेसिनले लाएर खनेको जस्तै छ है सबै। यो बुङ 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 यो फुट्छ अरे क्या, फुटेर यस्तो बनेको अरे यो ग्लासियर। हिमालहरू देख्न सक्नुहुन्छ। वाउ, केटाहरू त अझै पर गइरहेछ, पर पुगिरहेछ। आमामा कस्तो दामी हो। ओए ला ला ला, गयो गयो गयो, झन्डै झऱ्यो यार। Hello hello hello.
के भनेको?
ल फाइनली हामी चाहिँ बेस क्याम्प आइसक्यौँ। 4 दिनसम्म साइकल बोकेर आइपुगेको है। हामीले स्टार्ट गरेको याम्फू दिनदेखि त्यहीँ हुँदै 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 4 दिनसम्म साइकल बोकेर यो ठाउँमा आइपुगेको। साइकल लिएर चाहिँ हामी नै फर्स्ट आएको भनेर यहाँको मान्छेहरूले भन्दै हुनुहुन्छ।
ल अब चाहिँ हामी यहाँदेखि फर्किन्छौँ। तपाईँहरूले देखिहाल्नुभयो होला म अलिक सन्चो छैन, धेरै बसिएन पनि यहाँनिर। नेक्स्ट टाइम आउँदाखेरि अबको दिनहरूमा चाहिँ राम्रो ट्रेलहरू बनियोस् होइन, टुरिस्टहरू अब आउन मन लाग्योस्, ट्रेलहरू बनियोस्, यसो अलिअलि साइक्लिङ गर्ने ओर्ने होइन, त्यही त हो। रेडी? ओके, बाई बाई हिमाल, बाई बाई ओक्ताङ। हावाको तिरसँगै उडिरहन मन हो। यो केटाहरू कुद्दैछन् अगाडि। आमामामा, के हो यो ढुङ्गा हो है? दामी हिमालले हिमाल, हामी साइडमा। यहाँ मुनिको सबै ग्लासियर तपाईँहरूलाई मैले भनि नै रह होला। हट, सासै स्याँ स्याँ हुन्छ यार एकैछिन कुदाउँदा। छलक्कै भयो। ओक्ताङ आइपुग्यो, ओक्ताङ। हाइट, कस्तो हावा चलेको आम्मामामामा। ओके ल, अब हामी रिटर्न हुँदैछौँ स्वेटर लाएर। म चाहिँ धेरै भिडियो बनाइनँ किनभने आयु घट्छ अरे क्या। चाहिँदो भिडियो बनाइसकेँ दुई चारवटा। अब चाहिँ पुरै चिसै चिसो छ यार, कान सान सबै दुखिसक्यो चिसोले। ओट, कताबाट हौ बाटो पनि। आमामामा, जता पनि कुदिहालेछ हामी। यो दामी दाइ त के हो, मस्त सुतिरहनु भएको छ त। ओ आमा, के साह्रो ढुङ्गा। ओट, आमा, केटाहरू कहाँ पुग्यो हौ? हिमाल हेर्दा हेर्दा पनि अब वाक्कै भयो। अब हामी बसेको ठाउँ आइपुग्न आँट्यौँ। हामी यहाँ आइसक्यौँ अनि खाना खान आँटेको।
फुड चाहिँ के पो हो?
यहाँ हामी त आलु खाँदा खाँदा आलु जस्तो भइसक्यो यार।
आलु के दाल, आलु के भात, आलु के अचार। एउटा छ नि हरिवंशको फिल्ममा क्या।
अनि देख्न सक्नुहुन्छ यहाँदेखिको भ्यू। वाउ, हिमालमा मान्छे चढ्दैछ कि भा। आइच, यता पनि पुरै दामी देखिरहेछ यार। कानै झर्न आँटिसक्यो चिसोमा कुदाएर क्या, कस्तो हावा चलिरहेछ। अब चैराम तल झर्नुपर्ने, बिस्तारै बिस्तारै घरतिर जान्छौँ हामी। 4 दिनको बाटो अब फर्किँदा त हामीलाई छिटै हुन्छ। मेरो साइकल चलाएको अरे क्या। हे।
कति गाल रातो न रातो क्या। अब खाना पनि खाइसक्यौँ, एकछिन रेस्ट गरेर अब हामी तल लाग्छौँ। साइकल कुदाउने ल पक्र ल यत्तिकै ल। क्या खुसी भइदिएर।
उहिले हनाइदिउँ।
आयो भारी बोकेर। अब चाहिँ हामी चेरामतिर झर्न आँटेको, चट्ट लाएर सबैजना रेडी भइसक्यो है। लागौँ अब, हावा खतरा चलिरहेको छ यहाँनिर। ल हुन्छ दाइ, हामी निक्लिनु पऱ्यो फेरि, अब भेट्दै गरौँ है त। ल हुन्छ, मकालु आउँदाखेरि भेट्नुपर्छ। ल दाइ जस्तो हिमाल सिमाल पुरै चढिदिनु हुँदो रहेछ। अघि साइकलमा एकछिन चढाएको रुएर रुएर। यस्तो बच्चाहरूलाई लेक लाग्दैन यार, मलाई लेक लागेर तनाव फेरि कटकट हुँदैछ जिउ। अहिले चाहिँ अघि दबाई बिहानै ग्राम ग्रुम टोकेर खाइदिएको थिएँ।
लागो लागो केटा हो, लागो लागो लागो।
हिमाल हेर्दा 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 2-3 घन्टा हामी हिमालै हेरेर बसेको, वाक्क लाग्यो। अब त अब चाहिँ जाने हो। Bye bye Bye.
Bye bye.
कस्तो क्युट क्या, रातो न रातो आँखा। ओ केटा हो, सुने पो केटाहरूले, अब छोडेर जान्छ मलाई, म साइकलै चलाउनु सक्दिनँ। हिमाल हेऱ्यो दह्रो, फर्स्ट टाइम आएको यार, क्या मजाको ठाउँ क्या, हेर्नु न कस्तो दामी, स्वर्ग जस्तै छ यार। यो ढुङ्गा हेर्नु न, घरभन्दा ठुलो छ क्या, माको कसम। केटाहरूले मलाई आज किन छोडेर हिँडेको हौ? वाउ कस्तो मजा आइरहेछ नि। दामी। तम्मरको शिरै गाइज यो चाहिँ, यहाँनिर पानी बग्दैछ, यो पनि हो। यहाँ चाहिँ ड्याम जस्तै छ, अनि हिमालको पानीहरू बग्लेको सबै यहाँ आउँछ। यो हिमालहरू यहीँबाट अनि उता जान्छ। तम्मरको शिर पनि हेरियो। आमामामा, हामी तल पुग्नु पर्ने। यहाँदेखि
कहाँ पुग्यो केटा हो, कहाँ पुग्यो, कहाँ पुग्यो?
यो कहाँ युज गर्नुपर्ने यो ठाउँमा आएर बल्ल थाहा भयो क्या। म ट्याक्कै यो तम्मरको शिरमा लाप्साङ पोखरी
ओके, दरअसल जाने कि बस्ने एकछिन?
आउन, म यहाँ एकछिन बस्छु, केटाहरू त अघि हिँडेको हिँडेछ।
मतिर आइपुग्न आँट्यो म।
ल ल ल लाप्साङ पोखरी हामी, म 4 किलोमिटर हिँडिसकेको छु माथिदेखि। अब हामी पुग्नुपर्ने चेराम, 2 किलोमिटर बाँकी रहेछ।
एकछिन बस्छु, केटाहरूलाई पर्खिन्छु। साइकल त स्क्र्याच भएर यति बिजोक छ नि, धेरै चाहिँ यहाँ स्क्र्याच भएको छ क्या, यो ठोकेर ठोकेर के गर्नु भने यिनीहरू सेफ्टी यो कभर नलगाएको भए ढुट्टो हुन्थ्यो। यतापट्टि पनि अस्ति गाडीले ढुट्टो बनाएको छ, फेरि गएर स्टिकर ऱ्याप गर्नुपर्ने यो खोलेर। बाटो चाहिँ अब यस्तै हो होइन, के गर्नु, दुःखै दुःख छ। आम्मामा, साह्रो ढुङ्गा हौ। कक्लङ्गा कुक्लुङ डङ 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 डुङ डुङ। दामी बाटो आयो है। म धेरै स्पिड चाहिँ कुदाउँदिनँ है, एउटै लेभलमा। यत्तिको बाटो भयो भने चाहिँ साइकल कुद्ने सम्भव भयो क्या। दामी, कत्रो कत्रो ढुङ्गाहरू छ। कता हौ, दुईपट्टि बाटो छ त हौ। यहाँ चेनरिङ ठोक्किन्छ। यतापट्टिको राम्रो रहेछ बाटो चाहिँ। मजा आउँछ यार यस्तोमा कुदाउनु चाहिँ। हावाको रहरसँगै उडिरहन मन। हिमाल छोडिँदै गयो है, मान्छेलाई डिस्टर्ब हुन्छ यार, बिस्तारो जानुपर्छ। मायालु तिमीसँगै उडिरहन मन लाग्यो। Sorry sorry. मान्छे हिँड्नुको त कस्तो पिडा छ यहाँनिर, साइकल कुदाउनु त। ल ओहो, उल्टो बाटो आएछ यार, फेरि काँडाहरू हो क्या यो। हावाको रहरसँगै के हो, यहाँ त पुरै धुप पो जलिरहेछ त हौ। यहाँ अलिक टेक्निकल छ। मेन त साइकलको त्यो गियरहरू ठोकेर भाँचिला भन्ने टेन्सन हो क्या, अरू त केही होइन। यस्तो बाटोमा कुद्छ हाम्रो साइकल अलिअलि। हाइकिङ गर्ने मान्छेहरू छ नि त हौ, टुरिस्टहरू। आम्मामा के हो यस्तो, यस्तोमा त कहाँ कुद्छ त अनि, त्यही नि हौ।
हेर्नुहोस् है, यहाँ हाम्रो साइकल यात्री हुनुहुँदैछ कञ्चनजङ्घा
ल
हिमालसँगै यस्तो अप्ठ्यारो ठाउँ छ, हेर्नुहोस् है।
दामी। होट। यस्तो भिड छ पुरै। फेरि यस्तो गोप्रोको ब्याट्रीहरू यो ठाउँमा चलाउने अनि तराईतिर चलाउने फाल्टै हुन्छ क्या। हट, कुन बाटो जाउँ? हेर्नु है बाटो कस्तो छ है अब। दामी छैन त, वान पिस बाटो। यो ढुङ्गा नभएको भए चाहिँ सत्तै जान्थ्यो। दामी। वाउ। हट। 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 मजा आयो भिरको बाटो पनि। हिजो होइन अस्ति मरिमरि उकालो लिएको यही हो ठाउँ। ओह्रालो लानु पर्यो नि त आनन्दले होइन। यत्तिको बाटो हुनुपर्छ क्या, कुदिहाल्छ साइकल। हे हे बास हामीलाई यत्तिको बाटो चाहिएको। यहाँ पो टर्निङ घुम्दैन होला हौ, कि घुम्छ हौ। अलि नयाँ ठाउँमा गाह्रै पर्छ, फर्स्ट टाइम कुदाइँदैछ। यो उकालो अस्ति सानो बोकेको हो आम्मामा। ल आइपुग्न आँट्यौँ है, चट्ट लाएर हाम्रो डेस्टिनेसनमा आजको। पल्टिनै खोज्छ त हौ हाम्रो गाडी त। ठाउँ हेर्नु न ठाउँ, धन्न कुद्छ हेर। कसले बनाएको होला क्या यस्तो साइकल यार, अचम्म लाग्छ घरिघरि। अनि यो साइकलको महँगाइ देखेर पनि अचम्म लाग्छ घरिघरि। त्यो हामीलाई पनि हुँदो रहेछ क्या कुदाइराख्ने पसलेलाई। अलिअलि यो ढुङ्गा हटाइदियो भने त साइकल कुद्ने बाटो भइहाल्थ्यो। Cycling trail. झन्डै लड्यो यार, गियर भाँचिन्छ होला हौ जाँठा ढुङ्गामा परेर। त्यो चेपचेपमा छिराउँदाखेरि पेट्टै लाग्यो भने गियरमा। हावाको रहरसँगै उडिरहन मन लाग्यो। ओ ठोक्यो बादल। हामी फेरि यस्तोमा कुदाएको कुदाएको गऱ्यौँ भने हात बस्छ ए, यस्तो त फेरि बाटै बनाउनु पर्दैन। हावाको अरे अरे अरे
अनि साथीले
उताबाट छिरौँ हौ बाटै।
आउने त अब।
अरे।
हाम्रै टिमकोहरू हो क्या उहाँहरू। यहाँ हाइकिङ पनि छ, साइक्लिङ पनि छ, सबै छ। हो आइपुग्यो हाम्रो आजको डेस्टिनेसन चेराम हो कि के। आइपुग्यो।
मजा आयो?
यस्तो
कतिको मजा आयो?
ए हामी त ड्रोन सट हान्दै आएको।
हात देखेर हामी आइसक्यौँ डेस्टिनेसन। अलिकति तल कफी खानु जानु पर्यो नि त, कफी खुवाउँछु भन्नुभएको थियो हाम्रो दाइहरूले। हावाको रहरसँगै उडिरहन मन लाग्यो। होइन होइन तल हौ, दामी छ नि ठाउँ त। हिमालहरू त अहिले कहाँ पुग्यो पुग्यो हिमाल त माथि छ, तल जाने हौ। हट, यहाँ चाहिँ हेलिप्याड, अनि यहाँ आज कफी खानुपर्छ। भोलि हामी जाने यहाँदेखि यस्तो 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 हुँदै। अस्ति आएको चाहिँ मुनि खोलै खोला आएको थियौँ, नयाँ बाटोबाट जाने। के छ हौ शेर्पा सोल्टी?
एकदम ठिकठाक छ। ए बाटो छ यार, बाटो छ।
ल हामी यहाँ आएर चाहिँ चट्ट लाएर
सुँगुरको मासुको कुरा गरेको हिमालमा, यो त अनि हिरै होइन नि, हिमालमा
बिरयानी
हिरा आम्मामा
सुँगुरको मासु, मासुको नाममा म पनि नपाउने ठाउँमा
सुँगुरको मासु हेलीबाट लिएर आएको नि फेरि यो पनि।
महँगो मासु हो नि फेरि यो।
हेलीबाटै आएको त।
यति मासु यतिको पला 1000 रुपियाँ।
यस्तो ठाउँमा यहाँ मासुको कुरै हुन्न, दाइहरूले दिनुभएको क्या। कुरा गर्दै थियौँ, दाइहरूले फुत्तै निकालेर दिनुभयो।
भयो होला हौ निकाल्नु।
खराइमा खाने नि, खराइमा खाना राम्रो दिन्छ।
के खान्छ साले
ल अब यो हामीले के भन्छ, के पो ठाउँ अरे यो
चेराम।
त्यो
चेरामको व्यवस्था है यो चाहिँ। अनि दाइले चाहिँ मेरो भिडियो हेर्नु हुँदो रहेछ, दाइलाई साली चाहियो साली भन्दै हुनुहुन्थ्यो यहाँनिर।
त्यो भन्नु न,
ए हुन्छ हुन्छ,
हुन्छ हुन्छ,
त्यो भन्नु न,
के छ विचार साली?
ल आयो अर्को पनि।
दाइ पनि देखाइदिउँ न, हिरो चाहिँ उहीँ हो।
ए दाइ पनि यता हुनुहुन्छ है।
ल यो
अनिसको सालीलाई धेरै मन पराउनु हुँदो रहेछ।
पाहाडमा आएर यस्तो व्यवस्था हुन्छ यार हाम्रो लागि। ओ केटा मासु त अघि खाइसकेछ त।
भयो,
3 पिस थियो।
आमामा केटाहरू, म भात मात्रै खाने बेला भयो।
यो त म भात भयो नि खान्छु।
यो केटाहरूले मलाई मासु पनि दिएन, सुँग्नु पनि दिएन केटाहरूले।
लु सबभन्दा सुरुमा तपाईँबाटै आएको त नि, यता सुँग्नु त पायो होला त।
त्यही भएर चम्ची हातमै राख्नुपर्छ क्या।
त्यही भएर यसरी बोक्नु पर्छ र।
यो चम्ची लिनु मात्र गएको थिएँ केटाहरूले साफ।
बल्ल बल्ल पाएको अनि कहाँ छोड्छ त हौ।
ज्याक ठिक छ? ठिक छ कि छैन? भाग्यो। कुचु कुचु कान्छा चाहिँ पर चढ्दैछ यहाँ।
ल अब त्यही हो, आजको भिडियो यतै व्यवस्था गर्नु पर्यो। भिडियो नि कति छ कति छ, कुन भिडियो कताको हो अब धरान गरे थाहा हुन्छ। म त अहिले यस्तै ठाउँमा रमाउँदै बसिरहेको छु, भिडियो चाहिँ खिचेकै खिचेकै। ल बाई बाई, अब नेक्स्ट भ्लगमा भेटौँ है। भोलि कि पर्सि अब रनिङ छ यहाँ रेस, अनि हामी नै भोलि पनि जाने हो पर। भोलि पनि हामी झरी सकिँदैन, पर्सि पनि सकिँदैन होला, निकर्सी होला जाने पनि। के हो के हो।